लोकल कोदोको रक्सी जडीबुटीयुक्त एउटा हर्बल त्यस्तो खालको चाहिँ के भने अर्ग्यानिक जडीबुटीयुक्त लोकल कोदोको रक्सीलाई चाहिँ के भने ब्यान्ड होइन ब्रान्ड बनाएर विदेशीहरूसँग कुरा गरेर त्यस पछाडि उनीहरूको रक्सी आउँछ भने हाम्रो पनि रक्सी पठाएर गर्ने। अब हिमाल, हाम्रो हिमाल हामीलाई नै देखाएर उसले पैसा लाँदैछ नि, त्यो गर्न पाइँदैन। हाम्रो लोकल कोदोको जडीबुटीयुक्तको रक्सीको एडभर्टाइज अब त्यहाँ हाम्रो हिमाल देखाउने हो हामीले। हाम्रो हिमालको बिचमा एकदम कञ्चनजङ्घा जस्तै टल्किएको सेतो बोतलमा प्याकिङ गर्नुहोस् न, माझमा टलल्ल टल्किएको यार्चा गुम्बा ठाडो परैबाट देख्ने गरेर चट्ट हिमाल सेतो, त्यो बिचमा ट्याक्क हाम्रो बोतल, त्यहाँ चाहिँ यार्चा गुम्बा सर्लक्क जडीबुटीयुक्त अनि चाहिँ के भनेदेखि organic herbal medicinal alcohol from Himalayan country Nepal भनेर टललल देखाएपछि विदेशीसँग कुरा गरेपछि 500 डलरमा न्यूनतम एउटा बोतलको बिक्री हुन्छ। 4 खरबसम्म चाहिँ यो राष्ट्रलाई धनी बनाउने काम यसले गर्छ र हामीले घर घरमा रोजगार दिन सक्छौँ, हाम्रो युवाहरूलाई फर्काएर यी काम गराउन सक्छौँ, हाम्रो आफ्नो पहिचान दिन सक्छौँ। भन्नुहुन्छ भने म 64 सालमा पहिलो संविधान बनाउनमा भूमिका खेलेको मान्छे। त्यसमा अब हजुरहरूले पनि कति वाच गर्नुभएको छ छैन होइन, राम्रैसँगले संविधान लेख्ने सवालमा मैले पनि भूमिका खेलेको थिएँ। महिला अधिकारको लागि विशेष गरेर र गरिब जनताहरूको अधिकारको लागि धेरै लडिएको थियो त्यसमा र काम गरिएको एउटा अनुभव पनि थियो। तर अहिले म 1 नम्बर प्रदेशमा छु र निरन्तर राजनीतिमा छु र राजनीतिलाई र मेरो आफ्नो जीवनको मकसद त के मात्रै हो भनेदेखि राजनीति भनेको एउटा निष्ठा, जोसँग निष्ठा छ, जोसँग इमान्दारिता छ र जोसँग त्याग छ, यो तिनवटा चिज भएको मान्छेले मात्रै राजनीति गर्नुपर्छ पहिलो भन्ने मान्यता राख्ने मान्छे हो म। त्यो कुरा तिनवटा कुराबाट म च्युत हुन्छु भने मलाई राजनीति गर्ने अधिकार छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। र यसरी मैले हेरिरहँदाखेरि अहिले नेपालको राजनीति पनि हेरिरहँदाखेरि होइन, म आफ्नो एउटा सत्ताधारी पार्टीमा छु, त्यसलाई बङ्ग्याएर लेखिदिने कोसिस पनि नगरिदिनु होला। तर चाहिँ के हो भन्नुहुन्छ भनेदेखि जनताहरू चाहिँ वाक्क दिक्क भइसकेको मैले देखिराखेको छु। वाक् दिक्क भइसके, किनभने देश चाहिँ हाम्रो यत्रो सङ्घीय लोकतन्त्र गणतन्त्र देशमा आइसक्यो, तर हाम्रो गरिबी, हाम्रो अभाव, हाम्रो अस्थिरता चाहिँ कायमै छ। हामीले सङ्घीय लोकतन्त्र गणतन्त्र प्राप्त गरेका छौँ र हामीले चाहिँ एउटा मुलुकको अब उन्मूलन, अभावको उन्मूलन, अशिक्षाको उन्मूलन र एउटा सभ्य समृद्ध राष्ट्र निर्माणको अभियान हो अहिलेको हाम्रो चाहिँ मुख्य कार्यभार, कार्यदिशा भन्ने मलाई लाग्छ। र त्यसमा जानको लागि चाहिँ हामी ढिला भयौँ कि जस्तो लागिरहेछ। थोरै राजनीतिक कुरा, सत्ताको कुरा, सरकारको कुरा, मन्त्रीको कुरा, सांसदको कुरा, मन्त्री एकजना बनेर सांसद बनेर यो कुरा परिवर्तन हुँदैन भने यहाँ अभाव र गरिबी नै रहिरहन्छ भने यसको कुनै सङ्घीय लोकतन्त्र गणतन्त्र आएको कुनै मूल्य रहँदैन जनतालाई। त्यस कारणले गर्दाखेरि अब चाँडोभन्दा चाँडो कसरी समृद्धि हासिल गर्ने त भन्ने सवालमा हेर्दा मैले चाहिँ के भनेदेखि यो अहिले ब्यान्ड भर्सेस ब्रान्डको कुरा उठाइराखेको छु। ब्यान्ड भर्सेस ब्रान्ड हामीलाई हिजो चाहिँ राजनीतिमा सिकाइयो, हाम्रा नेताहरूले सिकाउनु भयो, साम्राज्यवाद मुर्दाबाद, सामन्तवाद मुर्दाबाद, है निरङ्कुश तन्त्र मुर्दाबाद भन्ने हामीलाई सिकाउनु भयो। तर त्यसको वास्तविक मिनिङभित्रबाट के थियो भन्ने कुरा चाहिँ राम्रोसँगले हामी अझै ध्यान दिएनछौँ भन्ने मलाई लाग्छ। त्यसैले साम्राज्यवाद चाहिँ म भन्दैछु हेलिकप्टर जस्तो गुवा गरेर पनि आउँदैन रहेछ, अन्तदेखि गिद्ध जस्तो चाहिँ फटफटाउँदै पनि पखाला फटफटाउँदै पनि आउँदैन रहेछ। तर साम्राज्यवाद त लुसुक्क थाहा नपाइकन आएर जनताको घाँटीमा न्याकेर पछाडिपट्टि लात्तले घिचुकमा हानेर माटोमा चाहिँ घोप्ट्याएर चाहिँ माटोमा मान्छेको जिन्दगी मिलाइदिँदो रहेछ साम्राज्यवाद। यो एउटा दरिलो उदाहरण हो। मलाई केही कुराहरूमा आएको छ चुनौती तपाईँलाई आउँछ, यो हुन्छ त्यो हुन्छ, किनभनेदेखि यहाँ त्यस्तो दलाली तन्त्र पनि छ। अब तपाईँलाई गाह्रो पनि हुन्छ भन्ने कुरा, के गाह्रो हुन्छ, मर्नलाई पनि डर छैन, गाह्रो के हुन्छ मलाई थाहा छैन। आफ्नो देश बनाउँछौँ हामी भन्न नपाउने, आफ्नो घर बनाउँछौँ भन्न नपाउने, बिग्रिएको चिज सपार्छौँ भन्न हामीले नपाउने, हामीले कसैलाई मिसाइल छाड्ने कुरा गरेका छौँ र हामीले चाहिँ के भने बम बनाउने कुरा गरेको छौँ र हामीले क्षेप्यास्त्र हान्ने कुरा गरेको छौँ र। त्यस कारणले गर्दाखेरि यहाँ 2 खरबको व्यापार चाहिँ तपाईँको चाहिँ के भने चाहिँ विदेशी रक्सीको हुँदो रहेछ। 2 खरबको चाहिँ विदेशी रक्सीको हुँदो रहेछ भनेदेखि त्यो 2 खरब पैसा मात्रै हामीले बचाउन पाइयो भनेदेखि त हुन्थ्यो होला नि, शिक्षामा, स्वास्थ्यमा, चाहिँ के भने बाटोघाटोमा विभिन्न ठाउँमा लगानीहरू हुन्थ्यो होला नि त। यो एउटा मात्रै क्लु मैले दिँदैछु, यस्तो क्लु धेरै छ मसँग, म दिन सक्छु। म यो कुरा चाहिँ के भनेदेखि अब सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु र सम्बन्धित निकायको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। लोकल कोदोको रक्सीको कुरा जस्तो चाहिँ के भने मैले देखेँ है, चाइनाको राष्ट्रपति चाहिँ राष्ट्रपतिले उसको विदेशीहरूको मिटिङ पछाडि बेलुकाको डिनर उद्घाटन गर्दाखेरि चाहिँ चियर्स गरेर उसले माउताई खोल्छ नि। अमेरिकाको राष्ट्रपतिले माउताई लगेर खोल्छ त, उसको आफ्नो उत्पादन खोल्छ। नेपालमा रक्सी नै बन्दैन र हामीले आफ्नो उत्पादन चाहिँ आफ्नो लोकल कोदोको जडीबुटी युक्तको रक्सी चाहिँ घोप्ट्याएर माटोमा मिलाएर जनतालाई चाहिँ घोप्टी पारेर चाहिँ घिचुकमा हिर्काएर चाहिँ के भनेदेखि माटोमा डुबाएर र मान्छेको चाहिँ यो जिन्दगी माटोमा मिलाइदिएर हामी विदेशी रक्सी लिएर विदेशीहरूको बिचमा चियर्स गर्ने, त्यसो गर्नु पाइँदैन। अर्को चिज, तपाईँ समाचार हेरेर बसिरहनु भएको छ, अब ढक्क लगाएर चाहिँ के भने सुइँ हाम्रो सेतो हिमाल देखाउँछ, किनभने तपाईँको ध्यान आकर्षण गराउनु पर्यो। त्यो सेतो हिमालमा अनि चाहिँ विदेशी रक्सी ब्रान्डको विभिन्न रक्सीका नामहरू छन्। ती रक्सीहरू खत्रक्क कटलक्क आइसको बिचमा चाहिँ टक्क देखाएर चाहिँ शीतको थोपा पानी तप्प तप्प चुहेको मान्छेले जिब्रो गरौला जस्तो बनाएर चाहिँ खाउँ खाउँ बनाएर हामीलाई एडभर्टाइज हाम्रो हिमाल हामीलाई नै देखाएर उनीहरूको रक्सी अनि त्यत्रो आकर्षणयुक्त हामीलाई नै बनाएर अनि हामीलाई नै खुवाएर हामीलाई नै बेचेर अनि पैसा चाहिँ त्यो 2 खरब विदेशमा। अनि हाम्रो आफ्नो गरिब यतातिर हाम्रो गरिब आमा दिदीबहिनीहरूले गरिबहरूले गाउँघरमा विशेष त इन्डिजिनियसहरूले यो अलिकति गरेर आउनुभएको हो। गरिबहरूले जो कुरो बनाउनुहुन्छ आमा दिदीबहिनीहरूले बनाएको रक्सी कोदोको रक्सी, त्यो रक्सी चाहिँ के भनेदेखि यसो आफ्नो बालबच्चाको चाहिँ बिहान बेलुका छाक टारौँ, एउटा कपी एउटा कलम किनिदिउँ, केही आय आर्जन छैन, न रोजगार छ, न कुनै इन्कमको स्रोत छ, न राज्यले यो गरेर खा भनेर दिएको छ, सरकारले कहाँ के सहयोग गरेको छ? एउटा टिनको छाना दिएर मात्र हुँदैन हामीलाई। हेर्नुहोस् उसको दैनिक जीवन कसरी चलिरहेछ। 2 पैसाको लागि त्यो गरिबले चाहिँ बनाएर ल्याएको रक्सी चाहिँ बाटोमा ल्याउँदैछ भनेदेखि पुलिसले अब पक्रिएर अनि सबजना प्रशासन भएर होइन हाम्रो कस्तो खालको संस्कृतिमा हामी छौँ, ल्याएर चाहिँ के भनेदेखि माटोमा अनि हामी मिलाइदिएर घोप्ट्याउँछौँ र अनि हामी नै हा गरेर हाँस्छौँ र विदेशीको रक्सी ल्याएर चाहिँ च्यार्स गरेर विदेशीको बिचमा हामी गर्छौँ। भनेपछि यसको संस्कार के हो थाहा नपाइकन यसरी साम्राज्यवादले जनताको जिन्दगी निल्दो रहेछ, देश खर्लप्पै खाँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो के हो चाहिँ राष्ट्रियता भन्ने कुरा, के हो कुरा स्वाभिमान भन्ने कुरा, आत्मनिर्भरका यी चिजहरू हाम्रो आफ्नो नेपाल भनेको यति धनी राष्ट्र हो, हेर्नुहोस् यति धनी राष्ट्र हो नेपाल भनेको, संसारमै विश्वमा अग्लो ठाउँमा रहेको नेपाल, सबैभन्दा highest peak of the world, संसारकै सबभन्दा अग्लो हिम शिखर सगरमाथा नेपालमा छ। त्यस्ता हिमालय हिमालहरूले भरिएको देश नेपाल, हिमालबाट बहने हावा, त्यहाँबाट बहने पानी अनि हाम्रो माटो र यहाँ उब्जनी हुने खाद्य नै होस्, हरेक चाहिँ बोट बिरुवाहरू जडीबुटीयुक्त छन्। त्यो चिज चाहिँ कुनै पनि विश्वको कुनामा कहीँ पनि हाम्रो जस्तो हावा पानी र माटो पाइँदैन। यहाँ उत्पादन गरेको हाम्रो पुर्खाले उनीहरूले रक्सी कसरी उत्पादन गरिरहेका छन्, कैयौँ केमिकल मिसावट छ, के टेस्ट छ, नेपालले टेस्ट गरेर खुवाइरहेछ नेपालीलाई, विदेशी ब्रान्डीको रक्सी यहाँ टेस्ट गरेर खुवाइराखेको छ, कति केमिकल मिसावट छ। इस्ट भन्ने जो तत्त्व चाहिन्छ जाँड बनाउनको लागि, रक्सी बनाउनको लागि त्यो सुगर, त्यो चाहिँ के भनेदेखि उनीहरूले केमिकलबाट कैयौँ बनाएका छन्। हाम्रो त पाखा पखेरामा भएका पहाड हिमालको छेउमा चाहिँ उम्रिने त्यो झारपात, त्यो चाहिँ के भने जडीबुटी, त्यसबाट हाम्रा पुर्खाहरूले, हाम्रा पुर्खा त विद्वान रहेछन्, हाम्रा पुर्खा त के भनेदेखि वास्तवमै भन्नुपर्दाखेरि कस्तो वैज्ञानिक रहेछन् त्यो जमानामा पनि मलाई लाग्छ। त्यो आविष्कार गरेको त्यो चिज हो, प्याटर्न राइट नेपालले पहिले नै लिइसक्नु पर्थ्यो, अहिलेसम्म लिन हामीले सकेको छैनौँ। यो प्याटर्न राइट हामीले लिनुपर्छ। तर त्यो जडीबुटीबाट बनेको मर्चा, त्यसबाट चाहिँ भन्नुहोस् छङ छङ खने के भने फलेर मजाले धोएर रातो बनाएर पकाएको चाहिँ कोदोको जाँड अनि त्यसले मोलेको जाँड त्यस पछाडि चाहिँ तामाकै भाँडामा फोसीमा राखेर अनि तामाकै चाहिँ के भनेदेखि माथिबाट चाहिँ हामी बाता भन्छौँ, बिचमा बसेको भिउती भन्छौँ, त्यहाँ हाम्रो आमाहरूले बजाउनु मेरो आँखाले देखेको छु, म पनि बनाउन जान्दछु। के भने विभिन्न मेडिसिनहरू राख्नुहुन्छ, औषधिहरू, खयर राख्नुहुन्छ, खयरले जिउ कटकट दुखेको सबै निको हुन्छ भनेर भन्नुहुन्छ। अनि जटामसीहरू राख्नुहुन्छ, अलैँची राख्नुहुन्छ, होइन, थुप्रै औषधिहरू त्यहाँ राख्नुहुन्छ। र त्यसरी त्यो बनाएको प्योर लोकल कोदोको रक्सी, आहा, बेलायतमा बस्ने नेपालीहरूलाई पनि लौ न त्यो पहाडबाट बनाइ मागेर अलिकति लुकाएर भए पनि पठाइदिनु न, अमेरिकामा बस्ने नेपालीहरूलाई पनि लौ न अलिकति पठाइदिनु न, तराईमा बस्नेहरूलाई पनि पहाडबाट त्यो झिकाइदिनु न। हो, पछि मिसावट भयो होला, त्यसमा चाहिँ के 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 लगाए अरे मान्छेहरूले, त्यसमा राज्यले नियन्त्रण, राज्यले चाहिँ के हो भनेदेखि ती गरी खानेहरूको लागि यो मिसावट गर्नु हुँदैन है भन्यो। यो चाहिँ के भनेदेखि यसमा चाहिँ यसको शुद्धता टेस्ट हुनुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ, यसलाई ब्रान्ड बनाउनुपर्छ, पैसा यसरी आउँछ, राम्रो बनाउनुहोस्। त्यो खालको चाहिँ के भनेदेखि हामीले समयमै उद्योगको रूपमा विकास गरेको भएदेखि यस्तो हुँदैन थियो होला। त्यसैले त्यसरी बनाएको चाहिँ एउटा चाहिँ के भने हामीले एउटा घरेलु उद्योगको रूपमा लोकल कोदोको रक्सी जडीबुटीयुक्त एउटा हर्बल त्यस्तो खालको चाहिँ के भने अर्ग्यानिक जडीबुटीयुक्त लोकल कोदोको रक्सीलाई चाहिँ के भने ब्यान्ड होइन ब्रान्ड बनाएर विदेशीहरूसँग कुरा गरेर त्यस पछाडि उनीहरूको रक्सी आउँछ भने हाम्रो पनि रक्सी पठाएर गर्ने हो भने म त भन्दैछु धनी धनीहरूले ठुलो बोतलमा लानु त $1000 जान्छ, बिजोग लान $500 जान्छ, सानो $300 $200 बनाइदिनुहोस् न। ओहो, जनता कति धनी हुन्छन्, कति छिटो धनी हुन्छन्, घर घरमा पैसा जाने व्यवस्था गरिदिनुहोस्। यो काम गरिरहँदाखेरि त्यसको स्किम मलाई सबै थाहा छ कसरी गर्नुपर्छ भनेर। त्यसको फ्लेभर हरेक पनि धेरै प्रकारको हामी दिन सक्छौँ। यो गुर्जोको रक्सी हो, यो याचा गुम्बाको रक्सी हो, यो चाहिँ के भने जटामसी र चाहिँ यो अलैँचीको रक्सी हो, यो यस्तो यो औषधियुक्त यो कुराहरू छ, अथवा यो मिक्स मेडिसिन भएको रक्सी हो। त्यसलाई बनाउँदाखेरि जस्तो फेरि पनि हामीले ख्याल गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भनेदेखि पैसावाला मान्छेहरूले डिस्टिलरी खोलेर एक ठाउँमा गरेर चाहिँ के भनेदेखि उद्योगको रूपमा विकास गरिरहँदाखेरि फेरि हाम्रा गरिबहरू, हाम्रा गरिब आमा दिदीबहिनीहरूलाई हामीले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि हामीले नियम बनाएर, कानुन बनाएर त्यसको चाहिँ नियमन र व्यवस्थापनमा सम्पूर्ण कुरो उल्लेख गर्न सकिन्छ। जस्तो चाहिँ के भनेदेखि हामीले चाहिँ अब ट्रेनिङको व्यवस्था हुनुपर्छ, राम्रोसँगले यसको ट्रेनिङको व्यवस्था हुनुपर्छ र कसरी कोदो फल्ने, कसरी सफा बनाउने, त्यसको मापदण्ड के हो, त्यसलाई कसरी पकाउने, एकदम शुद्ध तरिकाले प्योर मान्छेले पछाडि लुकाएर चाहिँ के भनेदेखि अँधेरो कोठामा बनाएर फोहोर मिसाएर त्यो अरूको जस्तो हाम्रो नेपालीको व्यवहार हुनु हुँदैन। हाम्रो विश्वास शुद्धतामा हुनुपर्छ, हाम्रो विश्वास परिणाममा हुनुपर्छ। परिणाम अनुसारको पैसा त नेपालमा वार वार आउँछ। त्यसैले त्यस कारणले गर्दाखेरि दुईटा चिजलाई हामीले यो कुरा ध्यान दिनुपर्छ कि जनताको कुरा चाहिँ गरिब जनतालाई कसरी गर्ने त, यो कुरा चाहिँ के कसरी इन्भल्भ बनाउने, कसरी सहभागी बनाउने त भन्दाखेरि अब यसरी चाहिँ यसको शुद्धता यसरी बनाउने, यसरी बनाउने, यसरी गर्ने भनेर ट्रेनिङको व्यवस्था भइसकेपछि दुध जस्तै एक ठाउँमा कलेक्सन गर्नुपर्छ र त्यहाँ ल्याब टेस्टको व्यवस्था हुनुपर्छ कि अहिले दुधमा कसैले पनि चाहिँ पानी थपेर ल्याउँदैनन् नि त, किनभनेदेखि त्यहाँ त्यसको फ्याट चेक हुन्छ, त्यसको शुद्धता के को हो भन्ने कुरा ठ्याक्क ल्याउने बित्तिकै यो फलानाको औषधि यो युक्त यो चाहिँ के भने यति प्योरिटी यतिको यसको चाहिँ ग्यारेन्टी रहेछ भन्ने कुरा त्यहाँ ल्याबले तुरुन्त चाहिँ के भनेदेखि चेक हुने व्यवस्था गर्नुपर्छ। आज संसार कहाँदेखि कहाँ पुगिसक्यो, यत्रो विज्ञान र टेक्नोलोजीको विकास छ, एउटा ल्याब राखेर यी कुरा टेस्ट गर्न हामी सक्दैनौँ, अरू वैज्ञानिकहरू राखेर छलफल गरेर यसको चाहिँ व्यवस्थापन हामी गर्न सक्दैनौँ। त्यसो गरिसके पछाडि चाहिँ के हो भनेदेखि त्यसमा बोटलिङ र प्याकिङ राष्ट्रभरि एउटै प्रकारको हुनुपर्छ, त्यो सातैवटा प्रदेशमा एउटै प्रकारको हुनुपर्छ। र त्यसलाई बनाएर तपाईँ म त कस्तो कल्पना गर्दैछु भनेदेखि होइन, जस्तो विदेशी रक्सी चाहिँ सेतो हिमालको बिचमा देखाएर टक्क हामीलाई अट्र्याक्सन बनाएर, हामीलाई नै मोहित बनाएर, हामीलाई लालयित बनाएर, हामीलाई खुवाउन खान बाध्य बनाएर पैसा विदेशीहरूले लाँदैछ नि। अब हिमाल, हाम्रो हिमाल हामीलाई नै देखाएर उसले पैसा लाँदैछ नि, त्यो गर्न पाइँदैन। हाम्रो लोकल कोदोको जडीबुटीयुक्तको रक्सीको एडभर्टाइज अब त्यहाँ हाम्रो हिमाल देखाउने हो हामीले। हाम्रो हिमालको बिचमा एकदम कञ्चनजङ्घा जस्तै टल्किएको सेतो बोतलमा प्याकिङ गर्नुहोस् न, माझमा टलल्ल टल्किएको यार्चा गुम्बा ठाडो परैबाट देख्ने गरेर चट्ट हिमाल सेतो, त्यो बिचमा ट्याक्क हाम्रो बोतल, त्यहाँ चाहिँ यार्चा गुम्बा सर्लक्क जडीबुटीयुक्त अनि चाहिँ के भनेदेखि organic herbal medicinal alcohol from हिमालयन कन्ट्री नेपाल भनेर तल देखाएपछि विदेशीसँग कुरा गरेपछि $500 न्यूनतम एउटा बोतलको बिक्री हुन्छ। हामी कति चाँडो धनी हुन्छौँ, हामीसँग स्किम छैन, बुद्धि छैन, प्लानिङ छैन, तयारी छैन, ढिलो भइसक्यो गर्नको लागि। त्यसैले चाहिँ के भने यो प्याटर्न राइट नेपालले लिएर चाँडोभन्दा चाँडो घरेलु उद्योगको रूपमा विकास गरोस् भन्ने कुरामा मेरो माग छ। र चाहिँ के भनेदेखि मैले सरकारलाई अनुरोध गरिसकेको छु एक नम्बर प्रदेशमा, सरकारले आफ्नो विधेयकको रूपमा लिएर आओस्, आएन भने गैर सरकारी विधेयकको रूपमा आफैले दर्ता गरेर यसलाई अगाडि बढाउने कुरामा म अगाडि बढिरहेको छु। यति कुरो म साथीहरूलाई जानकारी गराउँदछु। अहिले हेर्नुहोस् नेपालको स्थिति कस्तो छ। हाम्रा लाखौँ लाख युवाहरू वैदेशिक रोजगारमा विदेशी भूमिमा आफ्नो जहान परिवारलाई छाडेर है, आफ्नो चाहिँ देशलाई छाडेर विदेशमा त्यो चाहिँ 45-50 डिग्री टेम्परेचरमा होइन, टेम्परेचरमा चाहिँ आफ्नो आँसु र आफ्नो पसिना पोख्न बाध्य छन्। ती नेपालीहरू 4 खरबसम्म चाहिँ यो राष्ट्रलाई धनी बनाउने काम यसले गर्छ र हामीले घर घरमा रोजगार दिन सक्छौँ, हाम्रो युवाहरूलाई फर्काएर यी काम गराउन सक्छौँ, हाम्रो आफ्नो पहिचान दिन सक्छौँ। चाइनाको राष्ट्रपतिले माउथाई खोलिरहँदाखेरि, अमेरिकाको राष्ट्रपतिले उसको व्हिस्की, ब्रान्डी र स्कच खोलिरहँदाखेरि, चियर्स गरेर औँला ठाडो बनाइरहँदाखेरि उनीहरूको पहिचान दिइरहेका छन्। तर हामीलाई थाहा छैन कि हामीलाई साम्राज्यवाद, दलाल, पुँजीवादले यसरी सिकाइदियो र लाटो बनाइदियो। विदेशीको रक्सी हामी चियर्स गर्दाखेरि पनि हामी भुलिरहेका छौँ, हाम्रो रक्सी माटोमा पोखिराखेका छौँ। यो कुरोलाई बन्द गरेर हामी अब राष्ट्रियताको पक्षमा, हाम्रो आत्मा चाहिँ के भनेदेखि आत्मनिर्भरको पक्षमा हामी अगाडि बढ्नुपर्छ। चाँडोभन्दा चाँडो राष्ट्र समृद्धिमा तपाईँ हामी सम्पूर्ण युवाहरू भएर लाग्नुपर्छ, राष्ट्र लाग्नुपर्छ र राष्ट्र बनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अभियान हो। भन्नुपर्दाखेरि नबुझेर हो कि बुझेर मौन गरेर सुनिरहेछ है। मैले त मेरो प्रदेशमा कुरा गरेँ, भर्खर चाहिँ आउँदैछु सङ्घमा होइन। अब नेताहरूलाई भेटेर यसमा म भन्ने छु, भन्न नै बाँकी छ। तर के हो भन्नुहुन्छ भनेदेखि के हो आवश्यकता, के गर्ने हो हामीले, राइट कुरा के हो भन्ने कुरो हामीले बुझ्नुपर्छ। मैले जति पनि यो सवाल उठाइराखेको छु राष्ट्र समृद्धिको, आत्मनिर्भरको, हाम्रो पहिचानको कुरा हो यो। हेर्नुहोस् होइन, विदेशीको रक्सी ल्याएर हामी यहाँ चाहिँ विदेशीहरूको बिचमा चियर्स गरिराखेका छौँ, यो चाहिँ यो जोक्स कुरा होइन होइन। अब विदेशीहरूले चाहिँ हाम्रो लगेर कहिले पनि गर्दैनन्, अमेरिकाले चाइनाको रक्सी लगेर गर्दैन, चाइनाले पनि अमेरिकाले लिएर गर्दैन। हामी यसै यहीँ र यहीँ चाहिँ के भनेदेखि पहिचानविहीन जस्तो भन्ने भए जस्तो खालको यो चाहिँ भयो। त्यसले गर्दाखेरि यो प्याटर्न राइट हामीले लिनुपर्छ एकदमै नितान्त। रक्सीहरू थुप्रैको बन्छ, रक्सी तपाईँको एप्पलको बन्छ, रक्सी चाहिँ विभिन्न प्रकारको फ्रुट्सहरूको बन्छ, विभिन्न खाद्यान्नको बन्छ, गहुँको बन्छ, मकैको बन्छ। तर पनि हाम्रो ब्रान्ड बनाउँदाखेरि मैले चाहिँ लोकल कोदोको प्योर अर्ग्यानिक नै हो नेपालको अहिले ब्रान्ड गर्ने चाहिँ त्यो गर्ने हो। यो गर्नको लागि चाहिँ कानुनको व्यवस्थापन एकदम राम्रोसँगले गर्नुपर्ने हुन्छ। यो हावातालमा होइन, यो हावातालमा ल एउटालाई लाइसेन्स बनाएर ल दिउँ न त, खुल्ला गरौँ, खुल्ला गरौँ त म आउँदैछु हजुरले भनेको कुरामा।
अनि त्यसको निम्ति तपाईँले केही पहल गर्नुभएको छ कि छैन भन्न खोजेको मैले चाहिँ।
त्यसैले पहिलो कुरा त सरकारको ध्यान आकर्षण गराउने, सरकारले गरोस् यो सम्पूर्ण कुरो हामी सुझाव राख्नेछौँ। तर सरकारले गर्दैन भने यसलाई गैर सरकारी विधेयकको रूपमा भए पनि जसरी भए पनि यसलाई पास गरेर जाने कुरामा म अगाडि बढिसकेको छु। मैले यो विधेयक नै ड्राफ्ट गरिराखेको छु अहिले। अनि अर्को कुरा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि जस्तो चाहिँ फेरि अब ब्रान्ड बनाउँदाखेरि चाहिँ एक नम्बर प्रदेशको अर्कै, दुई नम्बरको अर्कै, तिन नम्बरको अर्कै होइन। यो त राष्ट्रको कुरा हो, यो राष्ट्रियतासँग गाँसिएको कुरा हो। यो राष्ट्रिय चाहिँ के भने राष्ट्रिय पुँजीको अभिवृद्धि गर्ने, राष्ट्रिय पुँजीलाई चाहिँ प्रोत्साहन चाहिँ गरेर चाहिँ गर्ने, राष्ट्रिय पुँजी वृद्धि गर्ने कुरा हो यो। हामी धनी बन्ने कुरा हो यो। त्यसले गर्दाखेरि यसमा कुनै अब चाहिँ यसको चाहिँ क्वालिटीमा कुनै सौदाबाजी हुँदैन। यसको क्वालिटी एक नम्बरको हुनुपर्छ, विश्वमा चुनौती दिने गरेर एक नम्बरको हुनुपर्छ, औषधिजन्य हुनुपर्छ। त्यसको प्योर टेस्ट गर्ने चाहिँ के भने हामीसँग ल्याब टेस्ट हुनुपर्छ र यसको बटलिङ र प्याकिङ देशभरि एउटै प्रकारको हुनुपर्छ। र अर्को ख्याल गर्नुपर्ने कुराखेरि डिस्टिलरीहरूलाई दिएर पैसावाला मान्छेलाई मात्रै चाहिँ धनी बनाउने काम यसले हामीले गर्नु हुँदैन। हामीले तिनै गरिबहरूलाई फोकस गर्नुपर्छ। त्यसैले गरिबहरूको तिनीहरूमा सहकारी मार्फत होला, विभिन्न एजेन्सी मार्फत के के हुनसक्छ त्यो त बनाउला न। ट्रेनिङको राम्रो व्यवस्था गर्नुपर्छ। ट्रेनिङ म आफै पनि दिन सक्छु, म आफै राम्रो बनाउन सक्छु, मै सिकाइदिन्छु भन्दैछु होइन।
ट्रेनिङ त के भने अरू विद्वानहरू धेरै हुनुहुन्छ मभन्दा जान्नेहरू, उहाँहरूलाई ल्याएर सबैजना भएर, मैले नजानेको कुरा हजुरले जानेको हुनसक्छ, साथीहरूले जानेको हुनसक्छ, होइन, सबैजना भएर अनि यो पेसा भए, पेसा नै हाम्रो भइसकेपछि त्यो जनजातिले मात्रै गर्ने भन्ने हुन्छ र पैसा आउँछ भनेपछि अन्य जाति हामी सबै नेपालीहरूलाई ट्रेनिङको व्यवस्था गरेर त्यस पछाडि घर घरबाट गरिबहरूबाट ल्याउने हो यो गरेर एक ठाउँमा दुध जस्तो कलेक्सन गरेर त्यहाँ ल्याब, त्यसबाट बोटलिङ र प्याकिङ गर्ने कुरा चाहिँ राज्यले गर्नुपर्छ। त्यसलाई गरेर पैसा राज्यले बोटलिङ र प्याकिङ गरेर लिने, राज्यले चाहिँ के भनेदेखि पैसा जनताको घर घरमा पुर्याउने र विदेशीसँग कुरा गरेर विदेश एक्सपोर्ट गर्ने भनेको पनि राज्यले गर्ने यो काम चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ अहिले भनाइ छ। यसमा यो छलफल गर्दै जाँदा राम्रो के हुनसक्छ, मैले त एउटा भिजन मात्रै दिइराखेको छु, त्यसमा छलफल गरेर अगाडि बढ्नुपर्छ।
उद्योग चाहिँ राज्यले सञ्चालन गर्नु पर्यो है।
एकदमै यो होइन, बोटलिङ प्याकिङ यो गर्ने कुरा होइन, राज्यले गर्नुको अर्थ अब भन्नुहोस् न, त्यसबाट चाहिँ लाइसेन्स प्राप्त त्यस्तै खालको राज्यलाई पनि चाहिँ नाफा हुने गरेर जनताको घरमा पैसा पुर्याउने ग्यारेन्टी गरेर त्यो एक्सपर्ट त व्यापारीहरू त त्यसमा आइहाल्नुहुन्छ नि, व्यापारीहरूले गर्नुहुन्छ नि त, गर्नु त राज्यले दिन्छ नि त। त्यहाँ त तलमाथि पऱ्यो भनेदेखि त तिनलाई कारवाही गर्ने त चाहिँ कानुन हामी बनाउँछौँ नि त। त्यहाँ चाहिँ के भनेदेखि मिसावट गर्नेलाई पनि कानुनबाट दण्डित हुन्छ, त्यहाँ चाहिँ के भनेदेखि कोहीबाट पनि तलमाथि नराम्रो कुरो व्यापारी हामी कसैले पनि चाहिँ कुराहरू गरियो भनेदेखि नराम्रो कुराको पनिसमेन्ट पाउने, त्यसको सजाय दण्डको व्यवस्था सम्पूर्ण कुरो चाहिँ के भनेदेखि हामी हाम्रो नियमनमा, हाम्रो चाहिँ नियममा, कानुनमा त्यो व्यवस्थापन गर्न सकिन्छ।